त कसले दिनु सक्छ त अन्त?
अन्त चारवटा स्टेट कसरी दिनु एउटा दार्जिलिङलाई चाहिँ? अब एउटालाई गोर्खाल्यान्ड दिनै पर्छ, एउटा युनियन टेरिटोरी दिनै पर्छ भने त्यो दिल्लीको जिम्मेवारी हो। एउटा 11 जनजाति, एउटा आदिवासी, एउटा चारवटा माग, चारजना जान्छ माग्नु। मलाई यो हजुर, अब तपाईँ जानुहुन्छ, तपाईँले अर्कै मन पराउनु, त्यो अर्काले भनेको आफ्नो मेरो पनि अन्त कुन चाहिँ दिन्छ लु माग भन्नुहोस् त। अब घरमा पनि चारजना छोरा थियो, चारैजना बाटो भने हुन्छ। एउटा जुन चाहिँ ज्ञानी मान्छेले जिम्मा दियो भने त्यो घर राम्रो चल्छ, घरबाट प्रमाण पाउनुहोस्। अन्त त्यस्तो त्यस्तो भइरहेको छ दार्जिलिङको मान्छेलाई। अब पोहोर परार भनेको थियो सिक्किमसँग विलय हो भने दिइहाल्ने, तर सिक्किमको मान्छेले दार्जिलिङ मन पराउँदैन, दार्जिलिङको अति चङ्गो छ, सिक्किमले मन पराउँदैन रहेछ।
दार्जिलिङको मान्छेले मन पराउँदैन किनकि
सिक्किमको मान्छेले पहिल्यै भने हामीलाई सिक्किमलाई विद्वान पढ्ने सबै दिने दार्जिलिङकै थियो पहिलाको मान्छे, तर अहिले सिक्किम दार्जिलिङको मान्छे यस्तोमा भुलियो, झोलामा भुलियो भनेर भित्र चाहिँ उनीहरू बात मार्दो रहेछ। त्यसो गर्दा सिक्किमलाई पछि उडाउनु पनि सक्छ, बुद्धि हुँदैन मान्छे हो।
ठिकै हो।
अनि त्यो मैले सुनेको र यसो सोचेँ, सिक्किमसँग विलय हुने एउटा राज्य बनाउनु त झट्टै दिल्लीले दिने रहेछ नि, तर त्यो सिक्किमले मान्दैन, पक्कै मान्दैन।
मान्दैन।
सिक्किम मान्दैन।
अन्त फेरि सिक्किम छोग्यालको देश हो, अहिले लिजमा चलाएको छोग्याललाई दिनु पर्दैन। अहिले ठुल्ठुलो काम हुँदा छोग्यालको स्ट्याम्प चाहिँदो रहेछ।
ए
तिमी सिक्किम गएकै हो, अन्त ठुल्ठुलो काममा ठुल्ठुलो छोग्यालको अझै स्ट्याम्प चल्दो रहेछ।
हो हो, उसको अनुमति बिना त पाएन नि।
अन्त यो त त्यसै चलाएको।
छोकेर राजा है, राजा अझै पनि उयो राज्य, राज्य।
अन्त राज्य राज्यलाई न त्यो सिक्किमको त ठुल्ठुलो मान्छे, मेरो छोरीको गनार शिलाको आमाज्यूबाट ठुलो अफिसर मान्छे रिटायर, उसले कुरा गरेको। अब त्यो छोग्यालको बुढी चाहिँ अमेरिकाको रहेछ, त्यो भनेको रहेछ बरु मर्नु निको छ, सही नगर्नु प्रजातन्त्र भनेको छ। छोग्याललाई 12 बजी राति भन्छ सही गर भन्नु लगाएको छ कि इन्दिरा गान्धी पालामा त लिएको। अन्त बुढोले अन्त त्यो सही गर्दैछ बुढोले।
1971मा होइन, 71मा अरे नि।